2080 साल सम्पूर्ण देशको, ओखलढुङ्गाको सम्पूर्ण जनताको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वर्ष बनोस्। प्रजातन्त्रमा अटुट आस्था राख्ने प्रजातन्त्र प्रेमीहरूलाई एकताबद्ध बन्ने अवसर प्रदान होस्। त्यति मात्र होइन, जनतामा भएको निराशालाई आशामा परिणत गर्ने शक्ति प्रदान होस्। असहिष्णुतालाई सहिष्णुतामा प्रदान गर्ने हिम्मत प्रदान होस्। दुःख कष्टको राजनीति सदाका लागि अन्त्य होस्। यसको हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्थ्यो, मेरो यो जहिले पनि हतार पर्ने, अघि विमल दाईले भन्नुभयो, नर्मदे सेवा समाजले 1:30 बजेदेखि विश्वभाषा क्याम्पसमा एउटा कार्यक्रम राखेर प्रमुख अतिथि नै त्यहाँ तय गरेको छ। सबै ठाउँ पुगिदिनु पर्ने भयो, उहाँहरू पनि कराइरहनु भएको छ। पार्टी सभापतिज्यू, पूर्व पार्टी सभापतिज्यू बालकृष्ण दाहालज्यू, केन्द्रीय सदस्यज्यू र अन्य साथीहरू, प्रदेश साथीहरू यहाँ हुनुहुनेछ। तपाईँहरूका कुराहरू हामी सुन्नेछौँ। त्यसका लागि म अलिकता अगाडि बोलेर भाग्नु परेकोमा म क्षमा चाहन्छु। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, अन्तिमसम्म बस्न नपाउँदा भनाइ पनि खाने होइन, मेरा कुरै नसुन्ने स्वाट्ट हिँड्ने भन्ने पनि प्रचलन छ। त्यो होइन, त्यसमा तपाईँहरूले केही नभनिदिन अनुरोध पनि गर्न चाहेँ। म तपाईँहरूलाई सर्वप्रथम नेपाली काङ्ग्रेसका पार्टी सभापति लगायत आज उपस्थित सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। नेपालको इतिहासमा ओखलढुङ्गा जिल्लालाई फेरि काङ्ग्रेसको किल्ला बनाउनका लागि यहाँहरू सम्पूर्णको प्रयासप्रति म सङ्घको मान्यको हिसाबमा अनुगृहित र तपाईँहरूसँग आभारी छु। सायद 51% कटाएर तपाईँहरूले मतदान गरेर खसेको मतको सबभन्दा बढी मत दिएर ओखलढुङ्गाबाट सङ्घीय प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसलाई निर्वाचित गराइदिनु भएको छ। प्रदेशमा गठबन्धनलाई नै हाम्रो पार्टी पूर्व सभापति, केन्द्रीय सदस्य र माओवादीसँग हामीले गठबन्धन गरेको माओवादीको नेतालाई जिताइदिनु भयो, जो सभामुख हुनुभएको छ। यो सम्पूर्णलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। ओखलढुङ्गाले अलिकता राजनीति परिवर्तन चाहेको थियो, विकास निर्माणको गति अलि चुस्त भएन कि भन्ने आभास भएको थियो। तपाईँहरूलाई यति अनुरोध गरेँ, हामी सबैको प्रयास र पहलले सबैको चर्चा भएको पहिरेको पुल, पहिरेको पुल, पहिरेको पुल भन्ने चर्चा थियो। त्यसमा कति फेसबुकमा आएकै थिए। यसमा सबैको सहयोग, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सहयोग, आदरणीय नेता बालकृष्ण दाहालको सहयोग, प्रदेश मान्यको झन् ठुलो सहयोग, प्रदेश सभामुखको सहयोग, सबैको सहयोगले काहीँ पनि रकमको सुनिश्चितता नगर्दा नगर्दै ओखलढुङ्गा जिल्लाको पहिलो आयोजनालाई 4.5 करोडको रकमको सुनिश्चितता बनेर पुलका लागि नयाँ कार्य प्रारम्भ भइसकेको छ। यो खुसीको खबर तपाईँहरूसँग म आज सेयर गर्न चाहन्छु। त्यति मात्र होइन, मोलुङ एकवार धेरै समयदेखि रोकिएको थियो। हामी निर्वाचित हुनुभन्दा पहिले नै अघि विमलेन्द्र निधि बोलेर जानुभयो। विमलेन्द्र निधि भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो। त्यो बेला मान्यहरूलाई एक एकवटा सडक रोज्नका लागि प्रत्येक 165वटा, त्यतिखेर 205वटा निर्वाचन क्षेत्र थियो, सबैलाई एक एकवटा सडक रोज्ने प्रावधान थियो। तत्कालीन निर्वाचित मान्य मध्ये मैले घोराखोरी, साँगुटार घोराखोरी ओखलढुङ्गा सडकलाई प्राथमिकता राखेँ, रोजेँ। सुरुमा 5 करोड, पछि 75 करोड पैसा छुट्याएर त्यसलाई हामीले पिचको प्रारम्भ गर्ने भनेर सुरुवात गऱ्यौँ। बाटो खुलिरहेको थिएन। वर्षौँदेखि रोकिएको पिचको काम प्रारम्भ गर्ने काम यसैचोटि भएको छ। मोलुङ एकवार पनि त्यतिखेर सुशील कोइरालाका पालामा सुरुवात गरिएको आयोजना अहिले फेरि सुरुवात हुँदैछ। बिस्तारै त्यो बाटो पनि पिच भएर बाँकी बाटाहरू खोल्ने र ट्र्याक जोड्ने काम हुँदैछ। आज बिहान मात्र एउटा नयाँ कुरा भएको छ। पहिलेबाटै केही समय पहिला टेन्डर भइसकेको हाम्रो विद्युत आयोजनाका लागि 1 अरबको टेन्डर भइसकेको, काम सुरुवात नभएको एउटा कम्पनी जसले ठेक्का लिएको थियो, त्यो कम्पनीसँग आज हामी बसेका छौँ केही साथीहरू। अब सिद्धिचरण नगरपालिकाकै प्रमुख नेपाली काङ्ग्रेसको सभापति सायद नगरपालिकामै एउटा कार्यक्रम गरेर प्रत्येक गाउँपालिकाका अध्यक्षहरू राखेर के के समस्या छन् हामी ती एउटा मिटिङ 10 गते पछाडि ओखलढुङ्गामै गर्दैछौँ। प्रदेशका मान्य दुवैजना मान्य, प्रत्येक पालिकाका सबै अध्यक्षहरू, त्यसपछि राखेर कति पैसाले विद्युत एक वर्षसम्म त्यहाँ पुग्दैन, पुग्छ, सरोकारवाला ठेकदार कम्पनी, विद्युत प्राधिकरणको प्रतिनिधि 10 गतेपछि राख्ने गरी आज हाम्रो एउटा सहमति भएको छ। 10 गते अगाडि भ्याइएन। मलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले चितवनका लागि चुनावका लागि प्रतिनिधिका रूपमा पठाएको छ। चिठी सभापतिजीले दिइसक्नु भएको छ अस्तिकै दिन। म यही कार्यक्रममा तपाईँहरूको शुभकामना आदान प्रदान कार्यक्रमका लागि भनेर म यहाँ बसेँ। भोलि पार्लियामेन्टमा गएपछि म चितवन जानेछु, केही दिनका लागि आफ्नो काम पार्टीले दिएको जिम्मेवारीका लागि म त्यहाँ जानेछु। र 10 गते चुनाव सकिनुभन्दा पहिला आइसकेपछि 10 गतेपछि हामी ओखलढुङ्गा सदरमुकाममै एउटा कार्यक्रम आयोजना गर्नेछौँ। हाम्रा पार्टीका उपसभापति द्वय नै पालिका अध्यक्ष हुनुहुन्छ, केही पार्टीका साथीहरू र हिजो मात्र मोलुङ गाउँपालिकाको अध्यक्षले मसँग लामो कुरा गर्नुभयो, उहाँलाई पनि मैले भनेको छु। चम्पादेवी भइहाल्नुभयो, खिजीदेम्माको अध्यक्षले पनि भनेको छ, सबै साथीहरूलाई हामी निर्वाचित भइसकेपछि पार्टी र जातिभन्दा माथि उठेर सबैका कामहरू गर्न प्रयत्नशील हुनुपर्छ भनेर त्यो कार्यक्रम हामी प्रारम्भ गर्दैछौँ।